नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। गोली प्रहारबाट हत्या गरिएका नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनलाई सरकारद्वारा शहीद घोषणा, निर्माण व्यवसायलाई सम्मान। शनिबारदेखि काठमाडौँमा गैर आवासीय नेपाली संघको 8औं अन्तर्राष्ट्रिय सम्मेलन हुँदै एनआरएनको नयाँ नेतृत्वको लागि अध्यक्षमा भवन भट्ट र जमुना घले समूहको चुनावी प्रतिस्पर्धा। फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनीले तयार पारेको डीपीआर खरिद गर्ने सरकारको निर्णय। खरिद गर्नु पूर्व डीपीआर अध्ययन गर्ने जिम्मा आयोजना निर्देशक समितिलाई। पूर्वी चितवनको रत्नगरमा कोरियाली उद्योगीले नयाँ उद्योग स्थापना गर्ने एसवाई ग्रुपको लगानीमा घर बनाउन चाहिने तयारी प्यानल निर्माण उद्योग स्थापना। र नेपाल पुष्प व्यवसाय आत्मनिर्भर बन्दै गएको व्यवसायको भनाई ललितपुरको जावलाखेलमा गोदावरी मेला हुँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो मार्केट चेकको। यसपटकको मार्केट चेकमा नेपालमा पुष्प खेती र अर्थतन्त्रमा पुष्प व्यवसायको योगदानको विषयमा समेटिएको छ।
फूल आफैमा पनि सुन्दर र मनमोहक हुन्छ। नेपालीहरूको ठूलो पर्व तिहार फूलहरूको पर्वको रूपमा परिचित छ। यो मौसममा सयपत्री, मखमली, गोदावरी लगायतका ढकमक्क फुलेका फूलहरूले तिहार पनि दीपावली पर्वलाई उल्लासमय बनाउने गर्छ। नेपालमा पछिल्लो समयमा पुष्प व्यवसायीहरूले उत्पादन गरेको रंगीचंगी फूलहरूले पनि तिहार पर्वलाई थप ऊर्जा मिलेको छ। पुष्प व्यवसायीहरूले आयोजना गर्ने फूल प्रदर्शनी तथा मेलाहरूले फूलका पारखीहरूलाई थप आनन्दित बनाएको छ। नेपाली संस्कारमा फूल जन्मेदेखि मृत्यु पर्यन्त जसबेला पनि आवश्यकता पर्दछ। धर्मकर्म, पूजापाठ, प्रेमलाप, बर्थडे पार्टी तथा कुनै वरिष्ठ पाहुनाको स्वागतमा फूलको प्रयोग हुने गर्दछ। पाहुनाको स्वागतदेखि घर तथा वातावरणको सजावट र साजसज्जा सबैमा फूलको प्रयोग हुन्छ। विशेष गरी तिहार पर्वमा नेपालमा सयपत्री, मखमली, गुलाब, चमेली, तरबारे फूल, गोदावरी फूलको महिमा निकै हुन्छ। त्यसो त नेपालमा विभिन्न मौसममा विभिन्न प्रकारको फूलहरू जाई, सूर्यमुखी, लाहुरे, लालुपाते, गुलाब लगायतका फूलहरू उपलब्ध हुन्छन्। नेपालमा फूल प्रेमीहरूको पनि संख्या बढ्दो अवस्थामा रहेको छ। विभिन्न समयमा हुने पुष्प मेलाको आयोजनाले पनि फूल प्रेमी र पारखीहरूको संख्या बढाएको छ। हिन्दूहरूको महान चाड दशैं सकिए लगत्तै तिहार आउन केही दिन अगाडि उपत्यकामा गोदावरी पुष्प मेला हुने गरेको छ। यस वर्ष पनि गोदावरी पुष्प मेला सुरु भएको छ। फूल र झिलिमिलीले सजिने हिन्दूहरूको प्रमुख चाड तिहारको प्रमुख विशेषता नै हो। अझ तिहारको समयमा सबैभन्दा बढी खपत हुने सयपत्री र मखमली फूलले तिहारलाई घर आँगनमा नै ल्याएको महसुस गराउँदछ। तिहार आएको महसुस दिलाउन र स्वच्छ हराभरा वातावरण निर्माण गर्ने उद्देश्यले 11औं गोदावरी प्रतियोगितात्मक पुष्प प्रदर्शनी सुरु भएको आयोजकले जनाएको छ।
यो मेला चाहिँ हामीले विगत 11 वर्ष अगाडिदेखि लगातार रूपमा चलाएका छौँ। यो मेलाले चाहिँ विशेष गरिकन यो तिहारलाई चाहिँ नि welcome गर्ने हो यसको काम चाहिँ। अब यो तिहार आयो है भनेर चाहिँ हामीले अब काठमाडौँ उपत्यकावासीलाई चाहिँ हामीले जानकारी दिने हो। विशेष गरिकन चाहिँ तिहार र दसैँ तिहारको लागि चाहिँ जुन हाम्रो जुन बगैँचा सजावट गर्नेदेखि लिएर तिहारमा चाहिँ नि घर सजावटसम्मको चाहिँ सम्पूर्ण काम चाहिँ यो फुलको बढी चाहिँ महत्त्व हुने भएको कारणले गर्दाखेरि यस्ता मेलाहरू हामीले आयोजना गरेका छौँ। र अर्को कुरा चाहिँ नि धेरै मान्छेहरूले फुल किन्छन्। फुल किन्नको लागि चाहिँ अब नर्सरीमा गएर चाहिँ घुमेर बस्दाखेरि धेरै समय पनि हुन्न। त्यस कारणले गर्दाखेरि यो ग्राउन्डमा हामीले धेरैवटा नर्सरीहरूलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा जम्मा गरेर चाहिँ अब धेरै भेराइटीका फुलहरू, गोदावरी मेला यसको नाम भए तापनि धेरै चाहिँ नि प्रजातिका फुलहरू चाहिँ हामीले झन्डै 400 भन्दा बढी प्रजातिका फुलहरू घर सजाउने चाहिँ तपाईँको गमलामा फुलाउनेदेखि लिएर तपाईँको भासमा चाहिँ नि सजाउनेसम्म चाहिँ नि मालासम्म चाहिँ हामीले यहाँ चाहिँ नि बिक्रीको लागि राखेका छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हाम्रा उपभोक्ताहरूलाई चाहिँ नि फुल किन्नको लागि सहज वातावरण भयो भने मात्रै उपभोक्ताले फुल किन्छ। किनभनेदेखि यो चाहिँ तपाईँको आधारभूत आवश्यकताको वस्तु होइन, यो अतिरिक्त आवश्यकताको वस्तु भएको कारणले गर्दाखेरि चाहिँ हामीले जति सक्दो चाहिँ नि हाम्रा उपभोक्ताहरूलाई हामीले डोर टु डोर सर्भिस दिन सक्यो भने, सहज र सरल ढङ्गले चाहिँ उपलब्ध गराउन सक्यो भनेदेखिलाई यस्तो चाहिँ नि हाम्रो फुलको चाहिँ नि बजारहरू वृद्धि हुँदै जान्छ। र त्यसैको मतलब एउटा स्वरूप पनि हो यो मेला प्रदर्शनी। र अर्को कुरा चाहिँ के छ भने उपभोक्ताहरूले चाहिँ नि हरेक वर्ष उपभोक्ताको रुचि परिवर्तन भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उपभोक्ता र चाहिँ नि उत्पादकको बिचमा चाहिँ एउटा ग्याप नरहोस् भनेर पनि यस्ता मेलाहरू चाहिँ हामी गर्छौँ र यसको उद्देश्य पनि यो पनि मुख्य एउटा उद्देश्य हो।
रोपेर फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ 11औं गोदावरी प्रतियोगितात्मक पुष्प प्रदर्शनी सुरु भएको छ। तिहारको समयमा फूलको विशेषतालाई थप बढावा दिँदै उत्पादनमा वृद्धि गराउने उद्देश्यले ललितपुरमा पुष्प मेला सुरु भएको फ्लोरिकल्चर एसोसिएसन अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो।
हामीले चाहिँ विगत वर्षहरूको चाहिँ नि मूल्याङ्कन गर्दाखेरि अब चाहिँ यो तिहार चाडपर्व भनेको चाहिँ मान्छेहरूले एउटा धुमधामसँग चाहिँ मनाउने र चाहिँ नि ती चाडपर्वहरूमा चाहिँ अब विशेष गरिकन चाहिँ नि फुलहरूले घर सजाउने एउटा चाहिँ सहरवासीहरूको एउटा यो फुल सजाउने भनेको चाहिँ एउटा समृद्धिको सूचक पनि हो। त्यस कारणले गर्दाखेरि हामीले विगत वर्षहरूको हेर्दाखेरि यो वर्ष पनि यो गत वर्ष हाम्रो 30,000 दर्शकले अवलोकन गरेको हामीले पाएका छौँ। त्यसै हिसाबले हामी चाहिँ नि 10देखि 15% दरले चाहिँ नि उपभोक्ताहरू यो भिजिटरहरू चाहिँ वृद्धि हुने भनेर हामीले चाहिँ नि 35,000 दर्शकले अवलोकन गर्ने र 45देखि 50 लाखसम्मको चाहिँ नि आर्थिक कारोबार हुने हामीले अपेक्षा गरेका छौँ।
गत वर्षभन्दा यस वर्ष चाहिँ कतिको लक्ष्य गर्नुहुन्छ कारोबार चाहिँ? गत वर्ष कति थियो र अहिले चाहिँ?
गत वर्ष हाम्रो चाहिँ अब 35 लाखको जुन कारोबार थियो हाम्रो गत वर्ष, यस वर्ष चाहिँ हाम्रो 45देखि 50 लाखको कारोबार हुने हामीले अपेक्षा गरेका छौँ। किनभने हामीले यो वर्ष स्टलको सङ्ख्या पनि बढाएको छौँ। गत वर्ष हाम्रो चाहिँ नि 36वटा स्टल थियो, यसपालि 49वटा स्टल राखेका छौँ हामीले। यो सङ्ख्यात्मक हिसाबले पनि हाम्रो चाहिँ नि यो मेला सङ्ख्यात्मक हिसाबले ठुलो हो। एरिया पनि हामीले फराकिलो एरिया लिएका छौँ। गत वर्षसम्म यो हामीले ग्राउन्ड चाहिँ आधा मात्रै कभर गर्ने गरेका थियौँ, यसपालि हामीले 3/4 चाहिँ नि तपाईँको यो ग्राउन्ड कभर गरेका छौँ। त्यो हिसाबले हिजोदेखि आजसम्म अहिले जुन खालको भिजिटरहरूको आगमन छ, हामीले सोचेको भन्दा अझ राम्रो हुने हामीले चाहिँ नि यो अपेक्षा गरेका छौँ।
पुष्प व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्दै फूल उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्य पनि प्रदर्शनीको रहेको आयोजकले जनाएको छ। नेपाल सामान्य अवस्थामा फूल उत्पादनमा आत्मनिर्भर भएको भए पनि दशैं तिहार जस्ता पर्वहरूमा नेपालमा अझै पनि भारतबाट ठूलो परिमाणमा फूलको आयात हुने गरेको छ। फूलको अत्याधिक माग हुने समयमा भारत लगायतका देशबाट 10 देखि 15% सम्म फूल आयात गरिँदै आएको पुष्प व्यवसायीहरूको भनाइ छ।
विशेष गरेर चाहिँ हामीले हरेक वर्ष दसैँ र तिहारको बिचमा चाहिँ यो गोदावरी मेलाको आयोजना गर्ने गर्छौँ र हाम्रो मुख्य लक्षित चाहिँ हाम्रो तिहारको वरिपरि तिहारलाई आवश्यक पर्ने गोदावरी, सयपत्री र मखमलीको फुलका साथसाथै अन्य बोट बिरुवाहरू चाहिँ एउटै ठाउँबाट हाम्रा उपभोक्ताहरूले लान सकोस् भन्ने हिसाबमा चाहिँ हामीले यो गोदावरी मेलाको आयोजना गरेका हौँ। र यो गोदावरी मेलामा चाहिँ हाम्रो अपेक्षा भनेको लगभग 45-45देखि 50 लाख बराबरको कारोबार र हाम्रो चाहिँ उपभोक्ताहरू अथवा दर्शकहरू, अवलोकनकर्ताहरू 35-40 लाख जति, 35-40 हजार जति चाहिँ हाम्रा अवलोकनकर्ताहरू आउनुहुनेछ, उहाँले फुलको आनन्द लिनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
नेपालमा फूलको उत्पादन गर्न कुनै कठिनाई नभए पनि बजारमा चाडपर्वको समयमा मात्र माग हुने भएकाले व्यापारीहरू यस विषयमा समेत गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै गत आर्थिक वर्षमा 1 अर्ब 70 करोड भन्दा बढीको व्यापार भएको फ्लोरिकल्चर एसोसिएसन उपाध्यक्ष दिलीप बादेले बताउनुभयो।
विश्व बजारमा नेपालको फुलको माग जति छ त्यो माग चाहिँ यहाँको उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि हामीले निर्यात गर्न नसकेको हो र उत्पादन गर्न नसक्नुको कारण चाहिँ यसमा जुन ठुलो किसिमको लगानी गर्नुपर्ने त्यो लगानी गर्न नसकेको कारणले हो। नेपाल सरकारसँग मिलेर हामीले त्यो किसिमको वातावरण मिलाइरहेका छौँ र आगामी दिनहरूमा हामी चाहिँ अहिले करोड मात्र होइन कि अरबौँ रुपियाँको चाहिँ निर्यात गर्न सक्ने अवस्था रहन्छ यदि हामीले चाहिँ प्रशस्त मात्रामा उत्पादन गर्न सकेको खण्डमा। र हाम्रो यो पुष्प प्रवर्धन नीतिको मुख्य उद्देश्य पनि आयातलाई प्रतिस्थापन गर्दै निर्यात बढाउने नै रहेको कारणले गर्दाखेरि नेपाल सरकारसँग मिलेर हामी अघि बढिरहेका छौँ। अबको 2-3 वर्षको अन्तरालमा यो 3 करोडको जुन हाम्रो निर्यात छ त्यो पक्कै पनि 20-25 करोडको हुँदै त्यसपछिका दिनहरूमा चाहिँ अलि ठुलो फड्को चाहिँ निर्यातमा मार्छौँ भन्ने चाहिँ हामीलाई आश जागेको छ।
फूलको मागमा आएको वृद्धिसँगै यतिखेर काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नारायणघाट, हेटौडा, काभ्रे र विराटनगर लगायत 41 जिल्लामा लगभग 675 पुष्प फर्म र नर्सरी विस्तार भइसकेको व्यवसायीहरू बताउँछन्।
पुष्प प्रवर्धन नीति पूर्ण रूपमा सरकारी तर्फबाट कार्यान्वयन हुने हो भने हामी छिट्टै नै आत्मनिर्भर हुँदै आयातलाई प्रतिस्थापन गर्दै हामी निर्यात गर्नतिर हामी अघि बढ्ने त्यो पुष्प प्रवर्धन नीतिमा हाम्रो लक्ष्य रहेको छ। निर्याततिर पनि हामी गुणात्मक रूपमा फड्को गर्छौँ। त्यस्तै नेपाल सरकारबाट हाम्रो अन्य आशा भनेको चाहिँ हाम्रा व्यवसायहरूको लागि, हाम्रा कृषकहरूको लागि सरल र सहज रूपमा चाहिँ बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूबाट धितोमा त छँदैछ, बिना धितो सामूहिक जमानीमा र हाम्रो चाहिँ यो जुन प्रोजेक्टहरू जुन रहन्छ त्यो प्रोजेक्ट नै धितो राखेर ऋण, सुलभ ऋणहरू चाहिँ उहाँले उपलब्ध गराइदिनुहुन्छ कि भन्ने हामीले आशा राखेका छौँ। र त्यसको साथसाथै हामीलाई चाहिँ पुष्प यो फ्लोरिकल्चरको क्षेत्रमा सरकारी निकायहरू एकदम निकै कम छ। जम्मा नेपालमा एउटा पुष्प विकास केन्द्र मात्र रहेको छ। त्यस्ता केन्द्रहरू अब त नेपाल प्रादेशिक मोडलमा गइसकेको अवस्थामा प्रत्येक प्रदेशमा एउटा एउटा पुष्प विकास केन्द्रहरू हुने र नेपाल सरकार अन्तर्गत फुलको चाहिँ हेर्ने, पुष्प व्यवसाय सम्बन्धी हेर्ने संरचनाहरू उहाँले विकास गरिदिनु भयो भने चाहिँ देशैभरिका हाम्रा कृषकहरूलाई चाहिँ राम्रो हुने भएको कारणले गर्दाखेरि त्यो संरचनाहरूको विकास पनि होस् भन्ने चाहिँ नेपाल सरकारबाट होस् भन्ने हामी अपेक्षा गर्छौँ।
तिहारमा व्यावसायिक रूपमा कारोबार हुने फूलको 90% 8 जिल्लामा उत्पादन हुने गरेको व्यवसायीको भनाइ छ। ललितपुरमा सुरु भएको मेलामा 50वटा प्रदर्शनी कक्ष रहेका छन् भने फूलका शौखिनहरूको भिड पनि बढेको छ।
हामीले यसलाई एउटा सुन्दरता हैन, सोखको लागि हो हैन, सोखको लागि चाहिँ हामी यो राम्रो देखोस् भनेर नै त हामीले यी लगिरहेको छौँ। यहाँ हेर्नुहोस् यति राम्रो रङ्गिल चङ्गिल छ, डिफ्रेन्ट डिफ्रेन्ट भाउ छ हैन। हरेक यो बाहिरबाट पनि आइरहेको छ यो फुलहरू हैन। पहिला पहिला चाहिँ हाम्रो नेपालमा त्यति थिएन, अहिले धेरै टेक्निकलहरू यो फुलकोहरू आएर चाहिँ धेरै म्यानेज भइरहेछ फुलहरू हैन। डिफ्रेन्ट डिफ्रेन्ट नभएदेखि त्यति साह्रो थिएन यस्तो फुलहरू पनि पहिला हङकङ युकेमा मात्र हुन्थ्यो हैन। अहिले चाहिँ यसको त्यही त भने हाम्रो नलेजहरू चाहिँ अहिले जति पनि यो फुलकोहरू छ नि उहाँहरूले एकदम राम्रो दिइराख्नु भएको छ हामी सबैलाई।
नेपालमा पुष्प व्यवसाय यस आर्थिक वर्षसम्म आइपुग्दा लगभग 39 जिल्लामा फैलिएको छ। त्यसैगरी 678 ठाउँमा भने पुष्प व्यवसाय विस्तार भइसकेका छन्। आयोजकका अनुसार गत आर्थिक वर्षमा 1 अर्ब 71 लाख बराबरको कारोबार गरेको थियो। प्रत्येक वर्ष तिहारको समयमा व्यवसायीहरूले गोदावरी मेलाको आयोजना गर्दै आएका छन्। नेपालमा पछिल्लो समय राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा पुष्प व्यवसायको विस्तार भइरहेको छ। पुष्प व्यवसाय क्षेत्रमा भए गरेका नयाँ प्रविधि र उपलब्धि सहितका जानकारी पनि मेला स्थलमा नै प्राप्त गर्न सकिने आयोजकले जनाएका छन्। नेपालमा पनि पुष्प तथा पुष्पजन्य वस्तुको मागमा प्रत्येक वर्ष 10 देखि 15% दरले वृद्धि हुँदै आएको छ। पुष्प व्यवसायको विकास, विस्तार र जनचेतना अभिवृद्धिमा विगत वर्षमा भएको प्रदर्शनी तथा व्यापार मेलाको उल्लेखनीय भूमिका रहेको आयोजकको भनाइ छ। मेलामा एकै ठाउँबाट विभिन्न जातका फूलहरू पाउँदा उपभोक्ताहरू पनि निकै खुसी भएका छन्।
राम्रो छ नि यहाँ फुल किन्नु, एक वर्षमा एकचोटि मेला चल्छ होइन। अनि अन्त किन्नु भने राम्रो हुँदैन, अनि यहाँ आयो भने रमाइलो पनि छ, राम्रो भएर त्यही आउनु छ।
एकै ठाउँमा धेरै फुल जाति पाए।
अलि एक ठाउँमा मात्रै हेऱ्यो भने नर्सरीमा अलि राम्रो देख्दैन, त्यही भएर यहाँ आयो भने सबै ठाउँमा हेर्नु पाइयो, त्यही भएर रमाइलो लाग्छ, त्यही भएर यतै आउनु।
होइन, यस्तो हुन्छ, नर्सरी गयो, नर्सरी धेरै ठाउँ जाने गर्छु म। नर्सरी मलाई फुल असाध्यै मनपर्छ, प्लान्टहरू मनपर्छ। तर नर्सरी गयो, नर्सरीमा हामीले चाहेको सबै कुरो पाइँदैन। नपाएपछि अर्को नर्सरी गयो, अर्को त्यो टाइम पनि छैन। मेन कुरो टाइम हो। अब अहिले टाइम नै हो अब भ्यालु। त्यसले गर्दा अब यहाँ चाहिँ सबै कुरो पाउने भएको भएर अब मैले लिइसकेँ, झन्डै झन्डै 30-35 हजारको भइसक्यो। अस्तिदेखि लिइरहेको छु। अहिले पनि अझै पनि मन आफूलाई चाहेको जस्तो अझै पनि खोज्दैछु।
त्यतिकै बजार पनि भर्ने अनि फुल पनि किन्ने, लैजाने भनेर रमाइलोको लागि आएको।
गाउँदेखि सहर बजारमा घर घरमा फूल रोप्ने र आँगन बगैँचा बनाउने क्रम पनि बढेको छ। ग्रामीण क्षेत्रका कृषक तथा उद्यमीहरू पुष्प व्यवसायमा निकै आकर्षित हुन थालेका छन्। नेपालमा पुष्प व्यवसायले अर्थतन्त्र र रोजगारीमा पछिल्लो समयमा निकै टेवा पुर्याएको हुँदा निजी क्षेत्र र सरकार दुवैले पुष्प व्यवसायको विकासमा आत्मनिर्भरतर्फ उन्मुख हुन जरुरी छ। नेपालको हावापानी र माटोमा सबै जातका फूलको उत्पादन हुन सक्ने भएकोले नेपालमा पुष्प व्यवसायको सुन्दर भविष्य रहेको व्यवसायी र फूलप्रेमीहरू बताउँछन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि बिजनेस हेडलाइन्स पुनः एकपटक। गोली प्रहारबाट हत्या गरिएका नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनलाई सरकारद्वारा शहीद घोषणा, निर्माण व्यवसायलाई सम्मान। शनिबारदेखि काठमाडौँमा गैर आवासीय नेपाली संघको 8औं अन्तर्राष्ट्रिय सम्मेलन हुँदै एनआरएनको नयाँ नेतृत्वको लागि अध्यक्षमा भवन भट्ट र जमुना घले समूहको चुनावी प्रतिस्पर्धा। फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनीले तयार पारेको डीपीआर खरिद गर्ने सरकारको निर्णय। खरिद गर्नु पूर्व डीपीआर अध्ययन गर्ने जिम्मा आयोजना निर्देशक समितिलाई। पूर्वी चितवनको रत्नगरमा कोरियाली उद्योगीले नयाँ उद्योग स्थापना गर्ने एसवाई ग्रुपको लगानीमा घर बनाउन चाहिने तयारी प्यानल निर्माण उद्योग स्थापना। र नेपाल पुष्प व्यवसाय आत्मनिर्भर बन्दै गएको व्यवसायको भनाई ललितपुरको जावला खेलमा गोदावरी मेला हुँदै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।